Hello guys, welcome back to my channel. हामीले आज फेरि अर्को भिडियो लिएर आएका छौँ। Let's go, हेरौँ है त। अब डिस्क्लेमर पढौँ है गाइज, डिस्क्लेमर है।
अब यति सकारात्मक सोच, यति ऊर्जा, सकारात्मक ऊर्जा, के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरा खाइन्छ नि।
खानेकुरा त खान्छ गाइज, के सोधे हो?
तपाईँलाई एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
सादा नेपाली उच्च विचार।
मन्त्रालयमै तपाईँ एक्सर्साइज गरिरहेको मैले देखिरहेको थिएँ। यो फिटनेसको राज पनि त्यही हो। यति 70-71 वर्षको उमेरमा पनि तपाईँ फिट देखिनुहुन्छ।
होइन, मन्त्रालयमा अलिअलि खुट्टा तानेको मात्रै, यो खुट्टा चाहिँ नसाहरू साह्रै खुम्चेला भनेर अलिअलि खुट्टा तान्ने कुरा हो मात्रै गर्दैछु।
कुरा कति राम्रो यार।
जीवनमा कसैलाई एकदमै प्रेम गर्नुभयो?
प्रेम त मेरो सुहानी छन्, दुईटा छोरी छन्, अब तिनीहरूलाई त गर्नै पर्यो त।
धरानीवासीले चाहिँ हर्क साम्पाङज्यूले पार्टी खोल्नु भएको छ, त्यो बारेमा हजुरको टिप्पणी के छ भनेर सुन्न चाहेको।
अब पार्टी खोल्ने भन्ने कुरा त उनीहरूको कुरा भयो नि, त्यस कारणले यो के धारणा, अरूले पार्टी खोल्छ मैले धारणा बनाउने होइन क्या।
बाबाले
सम संस्कृति पार्टी वैकल्पिक पार्टी बन्ला कि नबन्ला?
अरे ज्योतिषीको कुरा नगर न हो, बन्ला कि नबन्ला भन्ने, अब कस्तो काम गर्छ त्यसमा भर पर्ने हो क्या। ज्योतिषीले त चाहिँ के अरे भोलि गएर एकदमै राष्ट्रपति बन्छ भनेर ज्योतिषीले भनिदियो भन्नेमा, ए म त राष्ट्रपति बन्ने रहेछु, मलाई ज्योतिषीले भनिदियो भन्ने चुप लाएर बस्यो भनेदेखि त त्यो राष्ट्रपति बन्छ।
हो, क्रेजी क्रेजी, राम्रो है राम्रो।
उहाँले एउटा स्ट्याटस लेख्दाखेरि देशभरिकै मान्छेहरू आउने उहाँको कार्यक्रममा जुन भिड र भिजन दुइटै देखिन्छ नि, त्यसलाई चाहिँ कसरी लिने होला सर? देशव्यापी रूपमै जनताहरू त उर्लेको देखिन्छ।
त्यसलाई जनताले जसरी लिएको छन् त्यसरी लिने हो।
मेरो खराब
चुनावको लागि भाग लिएर चाहिँ के अरे पार्टी खोलेर चुनावमा भाग लिनको लागि खोलेको हो त्यो।
शुभकामना व्यक्त गर्नुहुन्न सर हजुरले?
शुभकामना त मैले कुनै पनि अवस्थामा कसैलाई पनि गर्दैन। अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, अनि यो सबै कुरा आफैले गर्ने।
चले अति गर्छ नि गाइजहरू यार, चाहिने भन्दा बढी भयो क्या।
शिक्षा मन्त्रालयमा आउनुभएको पनि करिब करिब 3 महिना भइसक्यो। कसरी अगाडि बढ्दै हुनुहुन्छ, कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने? बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
हो त गाइजहरू, के एक्स्ट्रा एक्स्ट्रा क्वेसन गरेको?
बाहिरबाट जस्तो यो सर्वसाधारण भएर देख्दा र अहिले मन्त्री भएर आउँदाखेरि कस्तो लाग्दछ, कस्तो अनुभव?
जस्तो पनि आउँदैन, जस्तो पनि आउँदैन।
अब नियुक्तिदेखि बढुवासम्म सरुवासम्म सबै ठाउँमा त पार्टी चाहिन्छ उनीहरूलाई। उनीहरू कहाँ जाउन् बिचरा शिक्षकहरू?
कहाँ जाने नि, अब खाल्टामा जाने।
वायरलेस प्रविधि तस्करी गरी इन्टरनेट चलाएको आरोप, त्यो पनि अहिले होइन, दशकौं अघि म्याग्दीको दुर्गम गाउँहरूमा।
आरोप होइन, त्यो त एकदम साँचो कुरा हो, किनभने तस्करी गरेकै हो।
होइन,
विद्यार्थीहरू चाहिँ सामान्य माग लिएर आउँदाखेरि चाहिँ तिमीहरू आफै चुनाव जित, आफै सरकार बनाऊ, आफै आफ्नो माग पुरा गर भनिदिनुहुन्छ।
भर्खर अगाडिको
अहिले एक किसिमले हाम्रो हात बाँधिएको छ, हात पनि बाँधिदिने, अनि चाहिँ हात खुट्टा बाँधिदिने, ल छिटो दुगुर भनेर दुगुर्न सक्छ कोही?
सक्दैन सक्दैन, यस्तो यो हो कि सर्ट, यस्तो सर्ट दिनु पऱ्यो है सर।
जस्तै यही अवस्थामा पनि अस्ति हाम्रो एनपिएलको सेकेन्ड सिजन पनि अहिले सम्पन्न भएको अवस्थामा विद्यार्थीहरू बीच पनि उहाँहरूले चाहिँ केही रकम लिएर चाहिँ त्यसरी गर्न दिएको भन्ने कुराहरू पनि आएको थियो होइन। विभिन्न चलखेलहरू पनि हुने गरेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
चलखेल त नेपालीले गरिहाल्छ नि, नेपाल जस्तो फटा डाका होइन, अनि चलखेल गर्ने को छ त संसारमा अरू?
कट्टु मास्टरदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसम्मको यात्रा सम्झना भनौँ न, अझै कसरी सम्झनुहुन्छ कट्टु मास्टरलाई?
धेरै हो, अति सिधा कुरा भयो,
सम्झे जति सबै यो किताबमा लेखेको छ क्या।
पढ्नु होला कि
अस्ति प्रयास पनि गर्नुभएको थियो होइन, विश्वविद्यालयहरूमा शिक्षकहरूमा राजनैतिक दल आबद्ध ट्रेड युनियनहरूले काम नगरून्, उनीहरूलाई हटाउनुपर्छ भन्ने प्रयास त गर्नुभएको थियो, ठुलो विरोध भयो।
होइन, विरोधले केही पनि फरक पर्दैन।
पर्दैन पर्दैन। महावीर पुन भनेको मान्छे खतरा हो।
सिम्पल लिभिङ हाई थिङ्किङ भएका व्यक्ति हुनुहुन्छ तपाईँ। महावीर पुन नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
हो सही हो,
त्यो पनि लेखाएको छ यहाँ।
पढ है साडी पढ बुक।
भनेको तपाईँको राशिफल के हो भन्ने पनि थाहा छैन।
राशिफल त त्यही महावीरबाट हेर्दाखेरि सिंह राशि भन्ने देखिन्छ क्या अरे, त्यो हो कि होइन त्यो कसरी थाहा हुन्छ।
तपाईँले अघि सुरुवातमा म प्रधानमन्त्री पाए जान्छु भन्नुभएको थियो नि, अब तपाईँलाई इच्छा हुनसक्छ देशमा एकपटक प्रधानमन्त्री बनु, तपाईँको भिजन अनुसार देश चलाउँ, कुनै दिन म राष्ट्रपति बनौँ, त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ लाग्दैन, तर मैले भनिरहेको छु म दल पनि खोल्दैन, म चुनाव पनि लड्दैन, तर अहिलेको जस्तो फेरि कसैले टिपेर प्रधानमन्त्री बनाइदिएछ अथवा कुनै मन्त्री फेरि बनाइदिएछ भने गर्ने हो।
सिधा कुरा। त गाइजहरू आजको लागि यति। अनि अब हाम्रो यो रियाक्सन भिडियो चाहिँ आइरहेको छ, हजुरलाई कस्तो कस्तो हेर्नु मन लाग्छ भन्नु होला गाइजहरू, भन्नुहोस् कस्तो कस्तो बनाउने के गर्ने भन्नुहोस्। हिजोको एउटा भिडियो नि यस्तो भर्खर रकिङ हानिरहेको थियो, पछि गएर जस्तै गयो। ठिकै छ गाइजहरू, आइरहेको छ भिडियोहरू। ल त टेक केयर गाइजहरू, लभ you, माया छ सबैजनालाई।